पन्जा राख्ने स्टाइल चाहिँ दामी छ भाउजू।
12 बजीको घाममा पानी घामले पोलेर कालो भयो, घाममा टोपी लाउनु पाइएन, शीतलमा मात्रै लाउनु।
आँखै छैन।
र त्यो लगभग मेरो यो भएन। हेलो साथीहरू, सबैजनालाई गुड मर्निङ अनि welcome छ मेरो युट्युब च्यानलमा। हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म आज भारी तारी हँसिया नाम्लो अनि साथीहरूसित खरभिरतिर आएको छु। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। हजुर ए निगाला हो त्यतै पाइएला नि, अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला। नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला अनि कमेन्ट पनि छोडिदिनु होला साथीहरू। ल घाम उहाँ पुग्यो, त्यो कति ठुल्ठुलो काठ काटेको। हाम्रो खरबिर यस्तो डर लाग्दो हावा एक्लै आउन त यहाँ त परानै जान्छ मेरो त। अहिले त यहाँ भारी बोकेर छिर्दाखेरि छिर्दै छिर्दैन भाइ, यहाँनिर यस्तो छ, यहाँ यस्तो छ है, अब भारी बोकेर आउँदा आउँदैन। यो बाँस यो काटे नि हुन्थ्यो नि त एउटा, यस्तो छ यहाँ छिर्दै छिर्दैन हामी जाने बेला। यस्तो कप्चर छ, माथि त्यस्तो छ, भुइँमा त्यस्तो छ, यहाँबाट छिर्ने हो। यहाँ गइरहँदा खर्सटे त रहेछ त, हाम्रोतिर काटेर भ्या होला के अरे। ल यस्तो कोइरा छ, यी डर लाग्दो छ। यी अब त यस्तो हुन लाग्यो कि त्यो दुल्का दुल्की हुन लाग्यो। अब त पहिरो जान्छ कि कि यो नि त्यस्तो डर। यी आइपुग्यो खरबिर, यही हो। घाँस चोरेर हेर न, यो माथि माथिको घाँस चोरेर उहाँ पुरै भ्या। अँ यो चोमै चोरेको यी, ए यहाँ उहाँसम्म चोरेर भ्या, यहाँ तलतिर बल्ल छ अलिअलि। ल खरबिर पनि आइयो। घरबाट खरबिरमा आउँदाखेरि भोक लागिसक्यो, खानेकुरा हेर बिन त गाह्रो छ मलाई त, हेर मलाई गाह्रो छ बिहान, मलाई गाह्रो छ। मलाई त बिहान उठेदेखि भोक पो लाउँछ त हो। सुरु भयो सुरु। होइन गहिरो छैन, त्यहाँ बेउ नपाउँदा मात्र गहिरो, नत्र गहिरो छैन, ठिकै छ। कुचो पनि लान पर्यो, कुचो निकाल्न अलि राम्रोसित भाँचियो मुरी। यहाँ हरियो होला नि काट्नलाई खर भनेको कि। हाम्रो खेताली अर्को नि छ। ओइ लुसी, ओइ ल अर्की फेरि स्याल झैँ भागेछ। मैले यो अर्कोलाई बोलाएको के आफू भागेछ। काली मेरो बोली त कहिले मैले बोला भए पो सुन्थ्यो त नि। दुइटी, एउटी यहाँ आइपुग्यो, एउटी यहाँ। खेताला चारजना, मसित पाँचजना। घाम लाग्छ यता।
पुर जाम्ला सँगै बसौँला क्यामेराले सेल्फी के।
मेरो साथीहरू कति रमाइला रमाइला हुनुहुन्छ। बन्दीपुरले पनि त्यसै खायो गीतले। कालो त नदेखिने के जहाँ पनि, कालो त कालै हुने जे चिज पनि, कुकुर भए नि मान्छे भए नि। ओइ खोइरी, ओइ आइज यहाँ, हिँड हिँड, काली काली आइज। ओहो यता हेर्नु न उभिएको यो काली, त पनि आइज, काली पनि आइज। यस्ता काम क्यान गर्न पर्यो, भोक लागेर बेला भात आएछ नि।
खरबिर कहाँ छ ल?
यहाँ कुकुर
ओ साथी हो, खाजा खान आउनु पर्यो। यी अरू आइभ्या यी खाने मान्छे यी माथि माथि पुगे अझै।
भात खाने मान्छे चारजना
लु हेर चारवटा,
पानी लिएर जानुभएको छ भाइ।
एउटा मात्रै ल्याएको छु, अरू आमाले ल्याएको यहाँ। त्यो त त्यहीँ राख्ने हो, अहिले खाने हो।
यो नलिएर दुईटा रहेछ।
यति भए पुग्छ।
धन्न मलाई आमालाई नभने आमाले यो पनि ल्याउनु थिएन। आमा त अरू सब हाल्यो नि भने अनि ए यो बिर्सेको भन्ने।
झन्डै छोडिदिए।
बिर्सिनुहुन्छ त नि भान्से तँलाई त्यसै राखेको र लाइन लाएर हिँडेको हेर्नु कुकुर ल पुरा ऊ जस्तो खान के। ल हेर आमा, यति बाख्राहरू यति राम्रो राम्रो भइदिए कस्तो हुन्थ्यो।
यो दुइटा कुकुर नि हो।
तिमीले तोल त, हामी त्यहाँ बस्ने ठाउँमा यिनीहरूले यसो गरे।
त्यहीँ बस्नु त नि मिलेर। खेताला हाल्नुको फाइदा नि यही हो कि आफू डाँडा बसेर भिडियो बनाउने, खेतालाले घाँस बोक्ने।
त्यही भएर आफूले नकाटेको फाइदा।
ए
ए लड्न पाइन्न है, घाँस गुल्टाउनु पाइन्छ, मान्छे गुल्टिनु पाइन्न। यता आउन, यतापट्टि हेर,
ठाउँ रहेछ है त्यहाँ।
म यताबाट आइहालेँ।
यहाँ आइज। कति लामो लामो के
झ्याङ्ले झ्याङ्ले
कपाल कति सिल्के कपाल। ओ त खासै झर्दी नै दिदी, झर्दी नै खासै।
नानी घिन छन् हँ, अहिले धन्न ठिक भएर रहेछ नि त।
हो त्यहीँ फालिदेऊ। र बहिनीले बोक्ने हो क्या अहिले।
हो भन्छु
हो म त कालै भयो क्या माथि आज त, यति गोरी मान्छे कालै भयो क्या।
एउटा निगालै ल्याउनु।
त्यही बाँसै काटे हुन्छ
हेर घामले कति पोल्यो।
क्या बाबा।
खोइ मेरो टोपी, खोइ म टोपी, म शीतलमा बसेर नि टोपी लगाइदिन्छु। कति म त कालो भयो नि आज,
टोपी त यहाँ छ। दिनु त
घामले पोलेर कालो भयो। घाममा टोपी लाउनु पाइएन, शीतलमा बसेर लाउनु।
आँखै छैन।
दिदीले टोपी पनि बजेले टोक्छ बजेले
लु
सिनाउने जानेको राम्रो दिदी के गुसिन जस्तो छ है आमा भन्छ के मम्मीलाई।
ताए ताए
आफै भान्से यार भन्न पर्यो।
आफै भन्छ आफै खान्छ।
फेरि डाँडी छैन।
पिरै रहेछ यो खुर्सानी। पिरो भएछ होइन गुलियो। ऊ आयो अब
त्यहाँ बस, त्यहाँ बस।
भिडियो
हल्ला धेरै
के हो यो भात त कोही ठाउँमा किलो, कोही ठाउँमा पाकेछ, कोही ठाउँमा पाकेको छैन, के भएछ यो त?
जे भने अब ल्याइयो। अब त्यहाँ सिटी लगाएको 800मा लगाएको मैले,
त्यही भएर बिग्रेको।
1000मा हो।
हजारमा हो नि लगाउने,
अँ कहिले 800 भन्छ, कहिले 1000 भन्छ, कहिले 1200 भन्छ।
के भयो मेरो भात यहाँ के भएको थियो कि
1200 त चर्को हुन्छ। ल खाइयो।
फर्स्ट बाइट खाएँ ल, भन्न नि सकेन।
ढुङ्गा हेरेर त्यो। नयाँ
क्यारेप
ल तँलाई अब तेरो भाउ तर यहाँ रहेको अब बज्यैहरूलाई थपिदिने
होइन, म पनि घरको खाने भनेको
अनि यति चाहिँ खानु पऱ्यो बोकेर ल्याएको त।
ताई।
घाँस पनि के पाराले बोकाइदियो होला बज्यामाले।
दुई चार दिन त साह्रै सानो भएछ हौ नाम्लो।
नाम्लो छोटो भयो, थाहै छैन कि त्यो, थाहै पाउन्न त्यसलाई।
होइन छोटो भयो होला भन्दै के अरे, होइन ठिकै छ भने के अरे, अनि गयो।
दिदी त्यसलाई नाम्लो छोटो भएन, तन्किन्न त तन्किन्न, मेसै पाएन त्यो डाँकाले।
लैजानु यसलाई पनि।
खाना खाइयो अनि फेरि काममा लागियो। अघि घामले डढ्यो भनेर पिर मानेको थिएँ, अहिले त टोपी आएछ टोपी। कति भिड छ यहाँ, यस्तो छ नि यहाँबाट तलतिर एरिया कहाँबाट कहाँसम्म छ, तलतिर पारीसम्म छ। त्यो पारी अझै कुहिरोले छोडेन है, के भन्छ कि त्यो ठाउँलाई?
बढरे होला।
हँ?
बढरे होइन आन्टी?
दार्सिङ भने है।
कहाँ हो?
ऊ यो कुहिरो भएको ठाउँ के?
यो अहिले?
यो कुहिरो भएको ठाउँ औँला के औँला।
त्यतापट्टि त थाहा भएन।
अझै 11 बज्नै लाग्यो अझै नि।
फर्केर आएछ यी आन्टी।
खोइ।
के?
यो एउटा मात्र आएछ क्या हो?
काली।
यहाँ त आइज त यहाँ।
टोक्यो कि हो यसलाई?
होइन, यसलाई टोक्यो।
यहाँ त।
काली खै टोकेर।
अनि आमा भटा आउँछ कि यो?
खै यहाँ।
म भटा आउँछ या माकुरी। शीतल त कतै छैन के अरे, तिनजना एकै ठाउँ पोको भएछ। कुकुर पनि कता भयो यो काली, एकै ठाउँ तिनजना सासै सासले पनि झन् गर्मी हुन्छ। यो के अन्त सुन्दादी खर काट्ने काम साह्रै झ्याउलाउने मलाई। खर त पहिला बेपत्तै काट्थ्यो कि लटिन बजेसँग पुलिसे बजेको मेला गएको, अहिले बुढी मऱ्यो। अन्त यहाँमा बाबु पेटमा थियो, माघमै हो त्यो गएको पनि। भट्टाको झोलसी भट्टा र गुन्द्रुकसित भात खाजा दिएको है। म त कति धेरै खाइदिएको के, मलाई त कस्तो खानु मन लागेको रहेछ क्या, म त थाहै नभएको, मलाई त साँखु भएर मरेर गयो त्यो बुढी। आजभोलि त खर काट्नै झ्याउलाउँछ, कति काट्यो हो नि। यो के अन्त सुन्दादी खर काट्ने काम साह्रै झ्याउलाउने मलाई। खर त पहिला बेपत्तै काट्थ्यो कि लटिन बजेसँग पुलिसे बजेको मेला गएको, अहिले बुढी मऱ्यो। अन्त यहाँमा बाबु पेटमा थियो, माघमै हो त्यो गएको पनि। भट्टाको झोलसी भट्टा र गुन्द्रुकसित भात खाजा दिएको है। म त कति धेरै खाइदिएको के, मलाई त कस्तो खानु मन लागेको रहेछ क्या, म त थाहै नभएको, मलाई त साँखु भएर मरेर गयो त्यो बुढी। आजभोलि त खर काट्नै झ्याउलाउँछ, कति काट्यो हो नि। यस्तो घाँस पनि के काट्नु, यो खाला त भैँसीले काम छैन। आयो चोया।
अलिअलि यसो गराए अल्झाउने मात्रै, गतिलै भइन्छ।
पानी नरुच्ने घाममा नि, 12 बजेको घाममा पानी रुच्दैन।
कति निधार खुम्चा जस्तो देखिएको।
पानी यसरी खानुपर्छ क्या, पो ज्यान बन्छ त। अझै कुहिरो गएको छैन पारी 12-1 बजी।
गएछ लास्टमा।
लास्ट गएको नि अझै धमिलो रहेछ। ल बिहान आउँदा घाम यता थियो, अहिले घाम यता पुग्यो। यता चोया काट्ने मान्छे यो ल्याउरीले नि छोडेन दिनभरि। घाँस त झुरुम झुरुम भने नि त।
यो त घर लएर हाल्न पर्दैन होला, डाँस मात्र हुन्छ होला।
मान्छे बलियो नि हुनुपर्छ कि काम गर्न त। घामले बोले बेला नाच्न पनि पर्छ। र त्यो लक भएको छ मेरो मोबाइलमा त, म मोबाइलबाट लक गरेको थिएँ। यति बल गरेर त बच्चा नि भ्याउँछ, छोराछोरी नि जन्मिन्छ, झर्छ।
टोपी छर्के भयो।
टोपी ठिकै छ, काम गर्ने मान्छेको टोपी छर्के हुन्छ, पछाडि भुइँमा नि झर्छ। त्यो दिन्छ।
ए छोटो हुन्छ क्या नानी है।
ल यसरी कस्ने कि त्यसै झर्छ टोपी।
हुँदैन लेको।
हो त नि, माया लाउनाले दुःख पाइयो यी यहाँ।
चाँडै बिराती माया तिमीले लाउँदैन।
ल।
हात पनि रातो भयो।
यता उठाउने, उता उठाउने।
यसरी उठाउनु, धकाउनु धकाउनु। ए टोपी त अहिले त
ए भयो
यसरी हो क्या। भिरा भिरा काम गर्न कम दुःख छ
भएछ त।
भन्छ अरे। यो दुःख गर्नुभन्दा त मान्छेहरू किन विदेश जान्छन् न? उहाँ त मर्नै गए पनि त उहाँ त सुविधा छ नि। यो दुःखमा यो गर्नु त पर्दैन नि। त्यही भएर मान्छेहरू विदेश जाँदै मरेर आउँछ।
उहाँ पनि त्यो खाडी ठाउँमा अर्का ठाउँमा यसो गरेर ड्याङ ड्याङ गरेर फुटाल्दा त साह्रै गाह्रो छ बा।
त्यो पनि हो भने त भने नि हो यस्तो पोलेर
उही हाम्रै ऊ रोमन्ने भनेर गएको उहाँ दिदीको छोरो, माइली दिदीको छोरो अहिले उहाँ उसमा अरे
कहाँ
के अरे गएको रोमन्ने ढुङ्गा फोराइमा परेको छ अरे।
सिरु थापाको भदा के रोमानिया गएको अरे उहाँले मरिसके अस्ति यो पुसमा।
के भएर?
खै त्यो त मैले बुझ्नै सकिनँ, मलाई हेर्न दुःख माने कि मैले ऊ रोएर, त्यो भएर त्यो बुझ्न सकिनँ। तर रोमानिया गएको रहेछ, रोमानिया
के काममा आएछ?
भदा भन्थ्यो, अन्त मरेछ कि बुवा रहेछ आफूसँगैको अरे। कति दुःख मान्छेहरू हो त नि, विदेश विदेश त हो। हुन त कालले पनि विदेशै मर्न भनेर लेखेपछि त जहाँ भने त्यहीँ पुगिन्छ कि।
जे होस् पन्जा राख्ने स्टाइल चाहिँ दामी छ भाउजू।
मेरो घुमाउ घुमाउ घुमाउ, कम गाह्रो हुन्छ भिरमा।
घुम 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 पक्रै
तिमी तल झर के तल, अँ तल धान्न पर्छ।
म अझै भयो।
पकाइ पकाइ।
अँ कम गाह्रो हुन्छ भिरमा काम गर्न, मिलेन भने त।
ओए
उठ्यो
ए आमा,
उठ्यो।
बलियो हुनुहुन्छ आन्टी, गाह्रो भयो क्या।
ल ल ल ल ल ल ल नडर, घुम्यो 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 केटी कुनातिर, मुन्टो कुना। ए उठ्यो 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 उठ्यो।
ए
कता कता
यो भएन भएन भएन, यसरी त यस्तो चल्ने हुँदैन।
के भयो?
अया यता झर्केर यसरी घुम्छु भने यता आउँछ
गाइजहरू एउटा बहिनीले यता घुमेर भारी बोक्न लाउँदाखेरि
मैले फेरि सुन न, मैले फेरि तिमी घौटी पऱ्यो भनेर हेरेको त उता घौटी पऱ्यो भनेर हेरेर आएको, उता परेर आएर चाहिँ यो त म देखिनँ के रे।
हुन त एकतिरबाट बोक्ने मान्छे एकतिर गएपछि त्यस्तै हुन्छ।
हो त
एउटा बहिनी घोप्टी परेर भारी गुल्टाइहाल्यो है।
कताबाट बोक्नु यताबाट हो
यहाँ यो खाल्टो भएर अन्त त्यता घुमाउँदाखेरि बिग्रेको नि कुरा। भन है अब पहिले मुख
भछ कि अघि पनि भछ कि
अघि टोपी ओढियो कि अब त आइज भाइ, गाह्रो छ नि। ल
भयो।
यसले कुचो काटेर यहीँ छोडेछ।
सुन्दा पख्नै ऊ त्यहाँ छिर्दैन क्या, त्यहाँ भिडियो गर्ने
हजुर ऊ यहाँ हेर्नु त कुचै छोडेछ।
ऊ त कहाँ बटाउनु त बटाएको के अरे, कता छ झोला? म त आँखै देखिन्न हौ।
उता
आए तेरि।
रुक्नु है, म त झन् हिँड्दै जाँदैन, तलतिर गयो भने
बन्द गरेर हिँड। मलाई त बेसी दुःख हुन्छ। छिरे छिरे जबरजस्ती हो कि।
हुन्छ।
अँ अझै गएन तिम्रो, अझै छेउतिर पुठो। अँ ल ल गयो गयो गयो।
कति दुःख हो कि घाँस त।
त्यसरी होइन नि घुम्ने, कुनाबाट घुम्यो। हजुर लारे यो कुकुर आयो उकालो।
दुध यसले।
बुहारीको के काम होला
अनि